सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरेका हामीहरूलाई, दुष्ट कामद्वारा परमेश्वरसँग शत्रु भएका हामीहरूलाई टिठ्याउनु भई हामीले परमेश्वरलाई जान्न नसकेको बेला प्रभु येशूज्यूले हामीले भोग्नुपर्ने श्राप र न्याय सट्टामा भोगिदिनुभयो। प्रभुज्यूले बगाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई धोइदिनुभयो र हाम्रो आफ्नो कुनै काम नै बिना उद्धार गरिदिनु भएको त्यो महान अनुग्रहप्रति धन्यवाद दिँदछौँ। अब हाम्रो बाँकी जीवन हामीलाई उद्धार गर्नुभएको परमेश्वरको इच्छा र महिमाको लागि जिउन चाहना गर्दछौँ। यस समयमा प्रभुज्यूको बहुमूल्य रगतद्वारा मुक्ति पाएका हामीहरूलाई प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको महान प्रेम र अनुग्रहको प्रशंसा गर्दै, प्रभुज्यूको वचन सिक्दै, प्रभुज्यू सँगै रहनुहुने पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि प्रभुज्यू हामीसँगै हुनुहुन्छ भनी विश्वास गर्दछौँ। हामी प्रत्येक प्रत्येकलाई हेरचाह गरिदिनु भएर कृपालु हातले प्रत्येक मानिसलाई थामिदिनुहोस् र प्रत्येक मानिसलाई आवश्यकता अनुसार अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले पक्रिदिनु हुनलाई हृदयको अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। हाम्रो बाँकी जीवनमा केवल परमेश्वरको इच्छा र महिमाको लागि हामीले गर्नुपर्ने उचित कामहरू अझ सिकाइदिनुहोस्। देशभरि भएका हाम्रा मण्डली र विश्वका धेरै मण्डली गाह्रो र कठिन अवस्थामा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको वचन र पवित्र आत्माको शक्तिद्वारा सँगै रहिदिनु भएर जस्तोसुकै कष्ट र आपद विपदमा पनि प्रभुज्यूको सुसमाचार प्रचार गरेर धेरै आत्माहरूले उद्धार पाउने गराउने परमेश्वरको ठूलो कार्यलाई बलियोसँग पुरा हुने बनाइदिनुहोस्। रोगी बिरामीहरू र विश्वासमा कमजोर मानिसहरू अनि परीक्षामा फँसेका मानिसहरू छन् भने परमेश्वरको अनुग्रह र वचनद्वारा समातिदिनुहोस् र एकजना पनि लड्न नसक्ने गरी सहायता गरिदिनुहोस्। समयअनुसार हामीले आवश्यक वचन दिनुभएर हामीले हिँड्नुपर्ने बाटो सिकाइदिनुहुने प्रभुज्यू, यस समयमा पनि हामीलाई प्रकट गर्न चाहनु भएको प्रभुज्यूको वचन, प्रभुज्यूको पवित्र इच्छा हामीलाई अझ बुझेर थाहा पाउन सक्ने गरी सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। बाइबलको वचन खोज्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्याय। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म बिस्तारै सँगै पढ्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म सँगै पढ्नेछौँ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। गत हप्तामा प्रभुज्यूले सिकाउनु भएको प्रार्थनालाई सिध्याउन खोजेको थिएँ, तर महत्त्वपूर्ण कुरा अलिक अझसम्म बाँकी छ। त्यसैले त्यो कुरालाई त्यत्तिकै छोडेर जान नसकेर एकपटक थप अझ बताउन निर्णय गरेको छु। अब प्रभुज्यूले सिकाउनु भएको प्रार्थना पहिलो चाहिँ सबै याद गर्न सक्नुहुन्छ नि? त्यो एउटा एउटा शब्दको प्रभुज्यूको वचनको गहिरो अर्थ भएकोले हामीले कसरी प्रार्थना गर्नुपर्छ भनेर सबैभन्दा महत्त्वपूर्ण विषय भनिदिनु भएको कारणले हामीले यो वचन अनुसार नै प्रार्थना गर्न कोसिस गर्नुपर्छ। त्यसैले लगातार प्रभुज्यूले सिकाउनु भएको प्रार्थनालाई कण्ठ गर्नुको साथै त्यो विषय अनुसार हामीले प्रार्थना गर्नुपर्छ। आज बताउने वचन चाहिँ 6 अध्यायको 13 पदमा भएको, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। यो वचनलाई सँगै विचार गर्नेछौँ। यो सरल वचन हो जस्तो लाग्छ, तर यो भित्र धेरै विषयहरू लुकेको कारणले बाइबलमा परीक्षा भन्ने वचन विभिन्न प्रकारमा आएको छ। मुख्य रूपमा चाहिँ तीन प्रकारमा छ। परीक्षा भन्ने शब्द सरल शब्द भए तापनि अङ्ग्रेजी बाइबलमा हेऱ्यो भने त्यसमा शब्द पनि फरक छ। अब आज बताउन चाहेको वचनको पहिलो कुरा शैतानले हामीलाई गर्ने परीक्षा हो। त्यसलाई टेम्पटेसन भनेर भनिन्छ। प्रलोभन गर्ने, भ्रममा पार्ने विषय हो। त्यस पछाडि अर्को एउटा चाहिँ उद्धार पाएका परमेश्वरका सन्तानहरूलाई अनुशासन र तालिम दिनको लागि दिनुहुने परीक्षा छ। त्यसलाई ट्रायल भनेर भनिन्छ। अनि अर्को एउटा चाहिँ त्यस मानिसको हृदय कस्तो छ भनेर परमेश्वरले जाँच गर्नुहुने विषय हो। अङ्ग्रेजीमा टेस्ट भनेर भनिन्छ। टेस्ट भन्ने कुरा राम्रोसँग थाहा छ नि। त्यसैले यो मुख्य रूपमा तीन प्रकारमा छ। आज त्यो विषयलाई थोरै अझ सँगै अध्ययन गर्न खोजेको छु। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्। परीक्षा गर्ने चाहिँ दुष्ट शैतान हो। उद्धार नपाएका मानिसहरूलाई उद्धार पाउन नसक्ने गरी शैतानले निरन्तर यस संसारका व्यर्थका कुरामा भ्रममा पारेर हृदय खलबलाइदिएर उद्धार पाउन नसक्ने बनाइदिन्छ। अनि उद्धार पाएका मानिसलाई चाहिँ शैतानले हार मानेर छोड्ने होइन, तर इसाई जीवन जिउन नसक्ने गरी अनि परमेश्वरको अघि प्रयोगमा नआउने मानिस बनाउनको लागि विभिन्न तरिकामा परीक्षा गर्छ। त्यसैले टेम्पटेसन अर्थात् प्रलोभन भनिने विषयलाई पहिले एकपटक विचार गर्नेछौँ। परीक्षा चाहिँ दुष्ट शैतानले भ्रममा पार्ने व्यक्तिगत परीक्षा हो। त्यसैले हाम्रो बल शक्तिद्वारा शैतानको परीक्षालाई जित्न सक्दैनौँ। प्रथमत, पतन भएको स्वर्गदूत शैतान भनेर भनिएको छ। मानिसलाई सृष्टि गर्नुभन्दा अघि पहिले परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो। बाइबलमा दानियलको पुस्तक र प्रकाशको पुस्तकमा हेऱ्यो भने स्वर्गदूतहरूको सङ्ख्या हजारौं हजार र लाखौं लाख एकदमै धेरै छन् भनिएको छ। तीमध्ये विशेष स्वर्गदूत गाब्रिएल, मिखाएल र लुसिफर हो। यो सम्पूर्ण स्वर्गदूतको 3 भागको एक भाग अर्थात् 1/3 स्वर्गदूतलाई अलग गर्नुभयो र लुसिफर भनिने स्वर्गदूत परमेश्वर जस्तै हुन खोजेर घमण्ड गर्ने क्रममा परमेश्वरको सामुबाट धपाइयो र त्यस लुसिफर त्यो 1/3 पतन भएको स्वर्गदूतहरूसँग सम्बन्धित स्वर्गदूत हो। त्यसैले सुसमाचार मत्तीको पुस्तक 25 अध्यायको 41 पदमा हेऱ्यो भने मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ भन्नुभएको छ। नरक चाहिँ पहिले मानिसलाई पठाउनको लागि बनाइएको होइन, तर पतन भएको स्वर्गदूत शैतानलाई पठाउनको लागि बनाइएको हो। शैतानलाई तुरुन्तै फालिदिए त राम्रो हुन्थ्यो, तर त्यसरी नगरिकन केही समय छोडिदिनु भएको छ। किन त? शैतानलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। हितोपदेशको पुस्तकमा हेऱ्यो भने परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यको लागि बनाउनुहुन्छ, दुष्टलाई पनि उहाँले विनाशको दिनको लागि राख्नु भएको छ भन्नुभएको छ। शैतानलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। शैतान अझैसम्म नरकमा नगइकन यस संसारमा काम गरिरहेको छ। परीक्षा गर्ने चाहिँ शैतान हो भनेर भनिन्छ। स्वर्गदूत चाहिँ परमेश्वर पछाडिको शक्ति भएको अस्तित्व भएकोले हाम्रो शक्तिद्वारा जित्न सक्दैनौँ। परमेश्वरको सहायता हृदयको अन्तस्करणदेखि माग्नुपर्छ। त्यसैले सुसमाचार मत्तीको पुस्तक 26 अध्यायको 41 पदमा येशूज्यू पक्राउमा पर्नुभन्दा अघि येशूज्यूको अनुहारमा बगेको पसिना रगतको थोप्ला जस्तै हुने गरी, हे पिता, तर मेरो इच्छा होइन, तपाईको इच्छा पूरा होस् भन्नुभयो। यो चाहिँ येशूज्यू क्रुसमा मर्नलाई निर्णय गर्नुभएको प्रार्थना थियो। येशूज्यूको हाम्रो जस्तै कमजोर शरीर थियो। शरीरले क्रुसको शर्म र पीडाको चाहना गर्दैन। तर येशूज्यू संसारमा आउनुभएको उद्देश्य चाहिँ परमेश्वर मानिस जस्तै हुनुभएर, मानिसको दुर्बलतालाई बोक्नु भएर, मानिसले गरेको पाप उहाँको शरीरमा बोक्नु भएर, पापीहरूले भोग्नुपर्ने श्राप र इन्साफ सट्टामा भोगिदिनु भएर, मृत्युद्वारा रगत बगाउनु भएर हाम्रो आत्मालाई उद्धार गर्ने त्यो काम गर्नुभएकोले येशूज्यूले अपरिहार्य रूपमा गर्नुपर्ने काम थियो। सुसमाचार लुकाको पुस्तक 22 अध्यायको 42 पदमा, हे पिता, तपाईको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईकै इच्छा पूरा होस् भन्नुभयो। पाप नभएको परमेश्वरको एकमात्र पुत्र हाम्रो सट्टामा मर्नु भएर हामीलाई उद्धार गर्ने काम गर्नुभएको कुरा परमेश्वरको इच्छा भएकोले येशूज्यूले पनि आफ्नो शरीरको दुर्बलतालाई जित्नको लागि अत्यन्तै सङ्कष्टमा परेर आग्रहपूर्वक प्रार्थना गर्नुभएको थियो। एउटै विषयमा 3 पटकसम्म प्रार्थना गर्नुभयो। तर त्यस समयमा चेलाहरू अलि पर ठाउँमा सबैजना झुलेर निदाइरहेका थिए। कसरी चेलाहरू त्यस्ता भएका थिए भनी विचार गर्छौ भने 3.5 वर्ष अवधि येशूज्यूलाई पछ्याउँदै धेरै दुःख गरेर थकित भएर सुतेका थिए। त्यसैले येशूज्यूले मत्तीको पुस्तक 26 अध्यायको 41 पदमा जागा रहो, प्रार्थना गर र परीक्षामा नपर भनेर भन्नुभयो। तर चेलाहरू जागा रहेर प्रार्थना गर्न सकेका थिएनन्, त्यसैले परीक्षामा परेका थिए। परीक्षा चाहिँ येशूज्यू पक्राउमा पर्नुहुँदा चेलाहरू मर्ने परे पनि येशूज्यूलाई इन्कार गर्ने छैन भनी सबैजनाले त्यसो भनेर भनेका थिए। तर पछि पक्राउमा परिन्छ कि भनेर सबैजना भागे। प्रार्थना नगरेकोले, परमेश्वरको सहायता नभएकोले तिनीहरू सबैजना परीक्षामा परे। दोस्रो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा हेऱ्यो भने यसरी भक्तलाई परीक्षाबाट बचाउन भन्नुभएको छ। भक्तिपूर्ण मानिसलाई परीक्षाबाट बचाउनुहुन्छ। यो भक्ति भन्ने कुराले उद्धार पाएका क्रिस्चियनहरूलाई बताउँछ। परमेश्वरको इच्छा अनुसार जिउँदै जाने क्रिस्चियनहरू प्रार्थना गरेर परमेश्वरको वचनमा भरोसा गर्दा परमेश्वरले त्यस भक्तिपूर्ण मानिसलाई परीक्षादेखि बचाउनुहुन्छ, परीक्षामा नपर्ने गरी बचाउनुहुन्छ भन्ने वचन हो। त्यसैले हामीलाई प्रार्थनाको माध्यमबाट परीक्षालाई जित्न दिएको छ अनि प्रभुजीको वचनमा हिँडडुल गर्न सक्छौँ। याकुबको पुस्तक 1 अध्यायको 14 पद र 15 पदमा हेऱ्यो भने, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ भनेर भन्नुभएको छ। मानिससँग चाहिँ पतन भएको पुरानो स्वभाव भएकोले उद्धार पाउन भन्दा अगाडि पनि थियो र उद्धार पाइसकेपछि पनि अझसम्म पुरानो स्वभाव परिवर्तन नभएकोले शैतानले त्यसको माध्यमबाट परीक्षा गर्ने गर्छ। येशूज्यूका 12 चेलाहरूमध्ये यहुदा इस्करियोतले पनि पैसालाई प्रेम गर्ने गर्थ्यो। पैसाप्रतिको लोभद्वारा येशूज्यूलाई बेचेको थियो। त्यसैले यूहन्नाको पुस्तक 12 अध्यायको 4 पदमा हेऱ्यो भने येशूज्यूलाई स्वागत गरेकी मरियमले येशूज्यूलाई दिनको लागि किम्ती जटामसीको सुगन्धित अत्तर तयार गरेकी थिइन्। 300 चाँदीका सिक्का पर्ने, अर्थात् 300 देनारियोन। 300 देनारियोन भन्ने हो भने वयस्क पुरुषले एक वर्ष अवधि काम गरेर कमाएको एकदमै ठुलो पैसा हो। तर सायद मरियमले त्यस पैसा बिहे गर्नको लागि तयार गरेको पनि हुन सक्छ, अथवा आफ्नो पुरै सम्पत्ति पनि हुन सक्छ। तर त्योद्वारा मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर किनेर येशूज्यूको पाउमा खनाएर मलिन्। त्यति बेला चेलाहरूमा किन यस्तो गरेको होला, त्यसलाई 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिन पनि सकिन्थ्यो भनेर भन्ने मानिसहरूमध्ये सबैभन्दा अग्रसर भएर भनेको मानिस चाहिँ यहुदा इस्करियोत थियो। उनले गरिबहरूको बारेमा विचार गरेर त्यसरी भनेका थिएनन्। यहुदा इस्करियोतलाई चाहिँ पैसाको थैलो सुम्पिएको थियो। येशूज्यूले गर्नुभएको काममा, गरिबलाई सहायता गर्ने काममा त्यो प्रयोग हुन्थ्यो। तर बाइबलमा हेऱ्यो भने यहुदा इस्करियोतलाई त्यो चोर थियो र पैसाको थैलो त्यसले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो भनिएको छ। कहिलेकाहीँ सार्वजनिक रूपमा प्रयोग गर्नुपर्ने पैसालाई आफ्नो खल्तीमा हाल्थ्यो, इन my pocket. त्यो पैसा चाहिँ कहाँ प्रयोग गर्थ्यो भनेर थाहा नभए तापनि पैसालाई प्रेम गर्ने मानिस थियो। तर मैले नबुझेको कुरा चाहिँ पैसालाई प्रेम गर्ने मानिसलाई किन पैसाको थैली सुम्पिएको हो थाहा छैन। हामीलाई शिक्षा दिनको लागि त्यस्तो भएको हो जस्तो लाग्छ। त्यसैले शैतानले यहुदा इस्करियोतलाई परीक्षा गर्यो। पैसाप्रति अभिलाषा भएको यहुदा इस्करियोतले अन्त्यमा येशूज्यूलाई 30 चाँदीका सिक्कामा बेचेको थियो। येशूज्यू राजा हुनुभयो भने कुनै एउटा स्थान पाउनको लागि यहुदाले आफूले पैसाको जिम्मा लिएकोले अर्थमन्त्रीको स्थान मेरो हो, अर्थमन्त्री बने भने गैर कानुनी पैसा जम्मा गर्नेछु भनेर त्यसरी विचार गरेको हुन सक्छ। तर येशूज्यू असहाय रूपमा मृत्युदण्डको सजाय पाएर पक्रेर लगिँदा ती सबै आशाहरू टुटेको थियो। अनि येशूज्यूको चेला भनेर आफूलाई पनि पक्रिन्छ कि भनेर येशूज्यूलाई विश्वासघात गरेर येशूज्यूलाई बेचेको थियो। येशूज्यू चाहिँ राति कसैलाई थाहा नभएको ठाउँमा चेलाहरूसँग प्रार्थना गरेर बस्नुभएको थियो। राति येशूज्यू रहनुभएको ठाउँ देखाइदिएर तिमीहरूको हातमा सुम्पिदिन्छु, तर मलाई कति दिन्छौ भनेकोले चाँदीका 30 सिक्का दिन्छौ। यसरी यहुदा इस्करियोतले चाँदीका 30 सिक्का पहिले नै पाएको थियो। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 2 पदमा हेऱ्यो भने शैतानले यहुदा इस्करियोतको मनलाई उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो भन्नुभएको छ। शैतानले त्यस्तो कमजोरी भएको मानिसको हृदयमा लालच राखिदियो। यो समयमा येशूज्यूलाई बेच्यो भने आफू पक्राउमा नपरी पैसा पनि कमाउन सकिन्छ भनेर विचार गरेको हो। 3.5 वर्षसम्म पछ्याएर हिँडेको छु, कम्तीमा पैसाको मूल्य पनि लिनेछु भनेर त्यसरी गरेको हो। तर सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 27 पदमा हेऱ्यो भने शैतान यहुदाको हृदयमा पसेर त्यो व्यवहारमा देखाएको हो। त्यस लालच भएको यहुदामा येशूज्यूलाई बेच्ने विचार राखिदियो र पछि व्यवहारमा देखा पर्यो। त्यसैले येशूज्यूलाई विश्वासघात गरेर बेचेकोले नरकमा गयो। के येशूज्यू यहुदाबाट बेचिनु भयो जस्तो लाग्छ?
यहूदाले आफ्नो आत्मालाई बेचेको हो। त्यसैले येशूज्यूले मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखे बमोजिम जानेछ भन्नुभयो। येशूज्यू लेखिए बमोजिम मर्नु भएर, लेखिए बमोजिम पुनरुत्थान हुनुभई स्वर्गारोहण हुनुभएर परमेश्वरको अघि जानु भए तापनि तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मिएकै भई त्यसको निम्ति असल हुने थियो भन्नुभयो। नजन्मिएको भए नरकमा जाने थिएन। यो यहुदा चाहिँ आफ्नो लालचको कारणले आफ्नो शिक्षक येशूज्यूलाई विश्वासघात गरेर नरकमा गयो। हामी उद्धार पाएको मानिस चाहिँ त्यो जति नभए तापनि हाम्रो अझसम्म पुरानो स्वभाव बाँकी छ नि। परिवर्तन नभएको पुरानो स्वभाव बाँकी भएकोले शैतानले त्यसद्वारा परीक्षा गर्ने गर्छ, इसाई जीवन जिउन नसक्ने गरी। प्रभुज्यूको अघि प्रयोगमा नआउने मानिस बनाउन सक्छ। त्यसैले पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 11 पदको दोस्रो खण्डमा हेऱ्यो भने तिमीहरूको आत्माको विरुद्धमा लडाईँ हुने शारीरिक अभिलाषाबाट अलग रहो भन्नुभयो। आत्माको विरुद्धमा लडाईँ हुने शारीरिक अभिलाषा भनेको चाहिँ हामीभित्र भएको शरीरको अभिलाषा, पुरानो स्वभावलाई भन्नुभएको हो। उद्धार पाएको मानिसको आत्मामा चाहिँ पवित्र आत्मा आएर बास गर्नुहुन्छ। त्यसैले शरीरको अभिलाषाले पवित्र आत्माको काम अर्थात् आत्मालाई विरोध गर्छ भनेको हो। एगेन्स्ट, विरोध गर्छ भन्ने कुरा हो। आत्माको विरुद्धमा लडाईँ हुने शारीरिक अभिलाषाबाट अलग रहो भनेको चाहिँ यो शरीरको अभिलाषालाई जित्ने भन्ने त्यस्तो अर्थ हो। त्यसैले क्रिस्चियनहरूले परमेश्वरको वचन र पवित्र आत्माद्वारा शरीरको अभिलाषासँग लडाईँ गरेर जित्नुपर्छ। पहिलो आफूसँगको युद्ध हो। उद्धार पाएको क्रिस्चियनहरूको आफूसँगको लडाईँ महत्त्वपूर्ण छ। त्यसैले अझसम्म परिवर्तन नभएको पुरानो स्वभाव शरीरको अभिलाषाको माध्यमद्वारा शैतानको विभिन्न प्रकारमा परीक्षा आइपर्छ भन्ने कुरा थाहा हुनुपर्छ। उद्धार पायो भन्दैमा शैतानले हार मान्दैन, होसियारी हुनुपर्छ। त्यसैले हामीलाई परीक्षामा पर्न नदिनुहोस् भन्ने यो धेरै महत्त्वपूर्ण विषय हो। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भन्ने प्रार्थना उद्धार पाएको मानिसले गर्न सक्ने प्रार्थना हो। उद्धार पाएको मानिसमा परीक्षा पर्नु हुँदैन। उद्धार नखोसिए पनि त्यस मानिसले शरीरलाई पछ्याएर जिउने बनाउन सक्छ। इसाई जीवन जिउन नसक्ने गरी बाधा दिएर परमेश्वरको अघि प्रयोगमा नआउने मानिस बनाउन सक्छ। त्यसैले आफूसँगको लडाईँ छ। हामीले उत्पत्तिको पुस्तक 3 अध्यायको 14 पदमा हेऱ्यौँ भने आदम र हव्वाले परमेश्वरको वचनमा अनाज्ञाकारी गरेर अदनको बगैँचाबाट निकालिएर निर्वासित हुनु परेको त्यो दृश्यलाई हेर्न सक्छौँ। आदमलाई तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाइस्, अनि हव्वालाई मैले तँलाई आज्ञा दिएको थिइनँ, तर तैँले पत्नीको कुरा मात्र सुनेको भए त हुन्थ्यो त, तैँले किन त्यसो गरिस् भनेकोले मैले खान चाहना गरेर खाएको होइन, तर सर्पले मलाई छल गर्यो र मैले खाएँ भनिन्। अनि बगैँचामा भएको सर्प अहिले जस्तो घस्रेर हिँड्ने सर्प जस्तो थिएन, त्यो निश्चित हो। उत्पत्तिको पुस्तक 3 अध्यायमा हेऱ्यो भने परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। सायद खुट्टाले हिडडुल गर्ने सर्प हुन सक्छ।
त्यसैले शैतानले सबैभन्दा धूर्त सर्पको माध्यमबाट हब्बालाई लडाएको थियो। तर सर्पले मलाई छल गर्यो भनेको चाहिँ शैतानको परीक्षामा लडेको हो। त्यसैले परमेश्वरले भन्नुभयो, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा त हिँड्नेछस्। त्यसैले अदनको बगैँचामा भएको सर्प पेटद्वारा घस्रने होइन, खुट्टाद्वारा हिँड्ने किसिमको हुन सक्छ। फरक स्वरूप थियो। पेटले घस्रने त्यो श्राप पाएको स्वरूप हो। अनि तेरो जीवनभरि तैले माटो खानेछस् भन्नुभयो। माटो खाएर बाँच्ने भनेको हो। तर के त्यो वचन बुझिन्छ र? अहिले सर्प माटो खाएर बाँच्छ कि भ्यागुता खाएर बाँच्छ त? भ्यागुता हो। भ्यागुता जस्तै अरू कुराहरू मार्ने र खाने गरेर बाँच्ने गर्छ। तर परमेश्वरको वचनमा उत्पत्तिको पुस्तक 3 अध्यायको 14 पदमा सर्पलाई तेरो जीवनभरि तैले माटो खानेछस् भन्नुभयो। तर उत्पत्तिको पुस्तक 3 अध्यायको 17 पदमा हेऱ्यो भने आदमलाई भन्नुभयो, तैले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउरीहरू उमार्नेछ र तैले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस् भन्नुभयो। माटोबाट बनाइएकोले माटैमा फर्केर जानेछस् भनेको कुरा चाहिँ मृत्युलाई भन्नुभएको हो। तर अहिले सर्पले माटो खाएर बाँच्नेछ भनेको बुझ्न सकिँदैन। त्यो के कुरालाई भनेको हो भने घस्रेर हिँड्ने सर्पको श्राप पाएको स्वरूप हुनुको साथै जनावर पनि शैतानबाट प्रयोग हुन सक्छ। यसले शैतानको कामलाई बताउँछ। त माटैमा फर्केर जानेछस् भनेको कुरा चाहिँ शरीरलाई बताएको हो। तेरो जीवनभरि तैले माटो खानेछस् भनेको चाहिँ शैतानलाई भनेको कुरा हो। शरीर माटोबाट बनाएको कारणले शैतानले पतन भएको मानिसको शरीरबाट काम गर्छ। मानिसको शरीरको माध्यमबाट शैतानले काम गर्छ। त्यसैले गलातीको पुस्तक 5 अध्यायको 16 पद र 17 पदमा हेऱ्यो भने, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन् र यिनीहरू एकअर्कालाई विरोध गर्छन् भन्नुभएको छ। हामीमा रहेको पवित्र आत्माले अझसम्म परिवर्तन नभएको पुरानो स्वभावसँग लडाईँ गर्छ। शरीरको अभिलाषाले पवित्र आत्मालाई विरोध गर्छ। यो परिवर्तन नभएको पुरानो स्वभावलाई भनेको हो। हामीले वचन सिकेर, बुझेर र परमेश्वरको अनुग्रहमा धन्यवादी हुँदै प्रभुज्यूलाई प्रेम गर्ने हृदयद्वारा वचनमा आज्ञाकारी हुने हृदय हुन्छ। उद्धार पाएको जोसुकै भए पनि, तर त्यो हुन नसक्ने गरी बाधा दिन्छ। किन उद्धार पाएको मानिस परमेश्वरको वचन हो भनेर थाहा भएर पनि, परमेश्वरको इच्छा अनुसार जिउनुपर्छ भनेर थाहा भए पनि किन आज्ञाकारी हुन सक्दैन? किन पतन भएको शरीरलाई पछ्याएर जिउँछ होला? शैतानले त्यसरी काम गर्छ। शरीरको अभिलाषा परिवर्तन नभएको पुरानो स्वभाव हो जसले पवित्र आत्मालाई विरोध गर्छ। त्यसैले तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्न भन्नुभएको छ। अझसम्म परिवर्तन नभएको पुरानो स्वभावले इसाई जीवन जिउने कुरामा कति बाधा दिन्छ भन्ने कुरा थाहा हुँदैन। परमेश्वरको वचन सिक्न नसक्ने गरी बाधा दिन्छ।
त्यस शरीरको माध्यमबाट शैतानले काम गर्ने भएकोले उद्धार पाएका क्रिस्चियनहरू पनि परमेश्वरको इच्छा अनुसार जिउन नसकेर शरीरलाई पछ्याएर पापमा जिउन पनि सक्छन्। त्यसैले तिमीहरूका आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो भनेर भन्नुभयो। शैतानले पतन भएको हाम्रो शरीरको अभिलाषालाई पछ्याएर जिउन लगाउँछ। उद्धार पाएका क्रिस्चियनहरूमा अझसम्म परिवर्तन नभएको शरीरको अभिलाषालाई प्रयोग गरेर परीक्षा गरेर त्यस मानिसलाई लड्ने बनाउँछ। यो ठुलो समस्या हो। यो अरूको कुरा होइन, हामी प्रत्येकको आफ्नो समस्या हो। येशूज्यू 30 वर्षको जीवनको अवधिमा सिकर्मी योसेफको छोरा भएर 30 वर्ष अवधि एउटा मानिस जस्तै गरेर जिउनुभयो। त्यसपछि यर्दन नदीमा बप्तिस्मा दिने यूहन्नाबाट बप्तिस्मा पाएपछि उहाँको कार्य जीवन सुरु भयो। त्यसैले सुसमाचार मत्तीको पुस्तक 4 अध्यायको 1 पददेखि हेऱ्यो भने, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो भन्नुभएको छ। त्यहाँ साँच्चै अचम्मको कुरा चाहिँ शैतानबाट परीक्षित हुनलाई गएको होइन, दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशूज्यू उजाड स्थानमा लगिनुभयो। किन त्यसरी लगिनुभयो? येशूज्यू हामीलाई उद्धार गर्नको लागि पहिले येशूज्यू आफैले शैतानबाटको परीक्षामा जित्नुपर्छ। मानव जातिको पुर्खाको प्रतिनिधि आदम शैतानबाटको परीक्षामा लडेर परमेश्वरको वचनमा अनाज्ञाकारी गरेर पतन भएको कारणले येशूज्यूले उद्धार गर्ने काम गर्ने हो भने आदम असफल भएको कुरामा येशूज्यू सफल हुनुपर्छ, शैतानको परीक्षा जित्नुपर्छ। त्यसैले 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि येशूज्यू भोकाउनुभयो। अनि सुसमाचार मत्तीको पुस्तक 4 अध्यायको विषय हजुरहरूलाई राम्रोसँग थाहा छ नि। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाई परमेश्वरका पुत्र हुनुहुन्छ भने। येशूज्यू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने सबै प्रमाण पाएको थियो र शैतानलाई येशूज्यू परमेश्वरको पुत्र हो भन्ने कुरा थाहा थियो। तर शैतानले के भन्यो भने, तपाई परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भन्ने आज्ञा दिनुहोस्। तिमी परमेश्वरको पुत्र भएर पनि किन यसरी भोकाएको? परमेश्वरको पुत्र भएकोले तिमीसँग ढुङ्गालाई रोटी बनाउन सक्ने शक्ति छ नि। शरीर सबैभन्दा भोकाएर थाकेर कमजोर भएको बेला सबैभन्दा आवश्यक परेको कुरा चाहिँ खानेकुरा हो। शैतानले यो खानेकुराद्वारा परीक्षा गरेको हो। येशूज्यूको निम्ति नै भनेको जस्तै, माया देखाएको जस्तै गरी परमेश्वरको पुत्र भएर पनि किन त्यसरी भोकाएको? रोटी बनाएर खान सक्छौ नि। त्यो धेरै राम्रो कुरा गरेको हो, तर शैतानले परीक्षा गर्यो। येशूज्यूले, ओहो हो त, म परमेश्वरको छोरा हो नि, मैले ढुङ्गालाई रोटी बनाउन पनि सक्छु, त्यो कुरा त भुसुक्कै बिर्सेको। अनि ढुङ्गालाई रोटी बनाएर खानुभएको थियो भने शैतानको परीक्षामा लडेको हो। तर येशूज्यूले सुसमाचार मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भन्नुभयो। शैतानबाट आएको परीक्षालाई वचन मार्फत रोक्नुभयो। मानिस रोटीले मात्र होइन वचनले जीवित रहँदछ भनेको चाहिँ वचन पनि राम्रोसँग विचार गर्नुपर्छ। खाना मात्र खाने होइन, वचन पनि सिक्नुपर्छ। अयुबले भने जस्तै, मेरो दैनिक भोजन भन्दा उहाँले भन्नुभएको कुरा मेरो हृदयमा धेरै सञ्चय गरिराखेको छु। त्यसैले शरीर भोकायो भने खाने सुत्ने गरे तापनि त्योभन्दा पनि अझ परमेश्वरको वचनलाई चाहना गर्नुभएको थियो। मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहदछ भन्ने यो वचन चाहिँ बाइबल सिक्ने पढ्ने कुरालाई सिकाएको हो भनेर मानिसहरूले विचार गर्छन्। त्यो गलत कुरा नभए तापनि 100% मिलेको कुरा पनि होइन। येशूज्यू वचन देहधारी हुनुभएको व्यक्ति हुनुहुन्छ। हामी जस्तै परमेश्वरको वचन नजानेकोले संसारमा वचन सिक्न आवश्यक छ होला, कण्ठ गर्न आवश्यक छ होला। परमेश्वरको वचन हुनुभएको उहाँ वचन देहधारी हुनुभएर आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसैले मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहदछ भन्ने यो वचन मानिसले खानेकुरा मात्र होइन, वचन पनि पढ्नुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने त्यस्तो अर्थ होइन, वचनमा आज्ञाकारी हुनुपर्छ भन्ने कुरा हो। सुसमाचार मत्तीको पुस्तक 4 अध्यायमा हेऱ्यो भने यहुदियाबाट गालिलीमा जानको लागि सामरिया पार हुने क्रममा, सामरियाको उजाड स्थान पार गर्ने क्रममा दिनभरि तातो घामको रापमुनि थाकेर तिर्खाएर भोकाउनु भएको थियो। त्यसैले चेलाहरू नगरमा गएर खानेकुरा किनेर येशूज्यू कहाँ लिएर आएका थिए। रब्बी भोजन गर्नुहोस् भन्दाखेरि येशूज्यूले भन्नुभयो, मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? होइन, कसैले पनि ल्याइदिएको थिएन। सामरी स्त्रीलाई पानी माग्दा दिन पनि बिर्सेर गाग्रो पनि छोडेर सामरिया सहरमा गएकी थिइन्। येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। येशूज्यूले सबैभन्दा धेरै चाहना गरेको त्यस भोजन भन्नुभएको छ। 40 दिन भोकाएर उपवास बस्नुहुँदा मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहदछ भन्ने परमेश्वरको वचनमा आज्ञाकारी हुने कुरालाई भन्नुभएको हो। शरीरमा जस्तो सुकै कष्ट र गाह्रो अवस्था भए पनि शरीरको आवश्यक माग भन्दा पनि परमेश्वरको वचनमा आज्ञाकारी हुने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायमा येशूज्यूले मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु भन्नुभएको छ र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। उहाँले गर्नुभएको काम चाहिँ के हो त? पापीहरूलाई उद्धार गर्नको निम्ति आउनुभयो। अहिले पाप धेरै भएको स्त्रीको कुरा सुनेर सामरियाका मानिसहरूको भिड येशूज्यूको अगाडि आइरहेको थियो। तिनीहरूलाई सुसमाचार प्रचार गरेर तिनीहरूको आत्माको उद्धार गर्ने काम येशूज्यूले अहिले तुरुन्तै चाहनुहुने भोजन हो। भोकाउनु भएर तिर्खाउनु भए तापनि त्योभन्दा पनि ती आत्माहरूलाई उद्धार गर्नु अझ महत्त्वपूर्ण छ भन्ने कुरा हो। त्यसैले येशूज्यूले शैतानको परीक्षालाई जित्नुभयो, पराजित गर्नुभयो। त्यस पछाडि शैतानले के भन्यो होला? उच्च ठाउँको मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाई परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। हाम फालेर हेर, बाइबलमा भनिएको छ, स्वर्गदूतहरू आएर तिम्रो खुट्टा ढुङ्गामा ठोकिन दिनुहुन्न भन्नुभएको छ नि, हाम फालेर हेर न भनेको। शैतानलाई वचन मार्फत पराजित गर्नुभएकोले शैतानले पनि येशूज्यूलाई वचनद्वारा परीक्षा गरेको थियो। त्यो वचन परीक्षा गर भनेर दिएको वचन होइन। जस्तो सुकै गाह्रो अवस्थामा पनि परमेश्वरले हेरचाह गर्नुहुन्छ भन्ने वचन हो। तर परमेश्वरले यसरी गर्नुहुन्छ कि हुँदैन भनी परीक्षा गरी हेर भनेर दिएको वचन होइन। त्यसैले येशूज्यूले भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। शैतानको दोस्रो परीक्षालाई पनि पराजित गर्नुभयो। अनि तेस्रो परीक्षा कुन होला? एकै क्षणमा संसारका सबै राज्य र वैभव देखायो र उहाँलाई भन्यो, तपाईले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिनेछु। शैतानलाई यो सबै थोक कहिले दिएको थियो त? अदनको बगैँचामा आदमलाई सबै चिज शासन गर्न दिएको थियो, तर त्यो शैतानलाई दियो। त्यसैले शैतान यस संसारको शासक भयो। मलाई दिएकोले मैले चाहना गरेकोलाई दिन्छु, तिमीले मलाई दण्डवत मात्र गर्यौ भने यो सबै वैभव म तिमीलाई दिन्छु भन्यो। साँच्चै अचम्मको परीक्षा छ। येशूले त्यसलाई भन्नुभयो, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। येशूज्यू चाहिँ शैतानलाई दिएको संसारको सबै थोक पुनः स्थापित गर्न आउनुभयो। कसरी त? शैतानलाई दण्डवत गरेर होइन, मानिसको पापको सट्टामा मर्नु भएर पुनरुत्थानद्वारा मृत्युको शक्ति शैतानको शक्तिलाई जितेर यस संसारको सबै महिमा प्रभुज्यूले प्राप्त गर्नुभयो। त्यसैले र उहाँको मात्र सेवा गर्नु भन्नुभयो। यसरी येशूज्यूले शैतानको तीन प्रकारका परीक्षालाई जित्नुभयो। अदनको बगैँचाको आदम केही पनि गाह्रो अवस्था नभएको बीचबाट अदनको बगैँचामा जति पनि सुन्दर सुन्दर फलहरू थिए, तिमीले चाहे जति खाऊ भन्नुभएको थियो नि। अलिकति पनि अपुग थिएन। अलिकति पनि अपुग नभएको बीचबाट शैतानको परीक्षामा फसेको थियो। तर येशूज्यूले सबैभन्दा खराब अवस्थाको अनुभव गर्नुभयो। 40 दिनसम्म उपवास बस्नु भएर भोकाउनु भएको थियो, थाक्नु भएको थियो, तिर्खाउनु भएको थियो। तैपनि शैतानको परीक्षामा वचनद्वारा जित्नुभयो। त्यसैले येशूज्यूलाई परीक्षा गरेको शैतानले हामीलाई पनि परीक्षा गर्छ। के यो तपाईहरूलाई थाहा छ? यदि येशूज्यू शैतानको परीक्षामा पर्नु भएको भए क्रिस्ट हुन सक्नुहुने थिएन, मुक्तिदाता हुन सक्नुहुने थिएन। येशूज्यू हाम्रो जस्तै शरीर धारण गरेर आउनु भएर कमजोर शरीरद्वारा शैतानको परीक्षालाई जित्नुभयो। तर पहिले शैतानले गरेको परीक्षा चाहिँ आर्थिक विषयको परीक्षा हो भनेर पनि विचार गर्नुपर्छ। उद्धार पाएका मानिसलाई पनि गाह्रो अवस्था हुन्छ, कष्ट हुन्छ अनि गरिब पनि भइन्छ नि। तर शैतान कहिलेकाहीँ आएर तिमीले उद्धार पाएका छौ नि, परमेश्वरको छोरा हो, तर किन त्यसरी गाह्रो अवस्था छ, किन त्यसरी गरिब छौ? एकपटक तिमी पनि आफ्नै तरिकामा जीवन बिताउन सक्छौ नि। यस संसारका मानिसहरू आफ्नै कोसिसद्वारा आफ्नै तौर तरिकाले जीवन बिताउँछन्। क्रिस्चियनहरू हाम्रो आत्मालाई उद्धार गरिदिनु भएको परमेश्वर हाम्रो शरीरमा पनि सहायता गर्ने व्यक्ति हुनुहुन्छ, हो नि? त्यसो भए क्रिस्चियनहरू कसरी जिउनुपर्छ त? क्रिस्चियनहरू पनि काम नगरी जिउने भन्ने कुरा होइन। सबैजना काम गरेर जिए तापनि अरूहरूभन्दा जिउने तरिका फरक छ। यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन्। अन्य जातिहरू चाहिँ उद्धार पाउन नसकेका मानिसहरू हुन्। तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। सुसमाचार मत्तीको पुस्तक 10 अध्यायको 30 पदमा हेऱ्यो भने तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन् भन्नुभएको छ। मेरा शिरका सबै केशहरू पनि उहाँलाई थाहा छ भने अरू के कुरा थाहा नहुन सक्छ र? मैले मेरो अवस्था जान्नुभन्दा पनि परमेश्वरले मेरो अवस्था अझ राम्रोसँग जान्नुहुन्छ। मसँग हुनुपर्ने कुराहरू सबै जान्नुहुन्छ। जान्नुहुन्छ भनेको चाहिँ जिम्मा लिनुहुन्छ भन्ने अर्थ हो। परमेश्वरलाई थाहा नभएकोले नदिनु भएको होइन। जस्तो सुकै कष्ट र गाह्रो अवस्थामा पनि परमेश्वरमा भरोसा गर्छ कि गर्दैन भनेर हेर्नुहुन्छ। त्यसैले तर पहिले, सँगै कण्ठ गरौँ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। उहाँको राज्यको सुसमाचार प्रचार गर्ने काम गरेर सुसमाचार प्रचार गर्ने पास्टर अथवा प्रचारक वा मिसनरीले प्रचार गर्ने होइन। हामी सबैजनाको सुसमाचार प्रचार गर्नु आफ्नो जीवनको पहिलो उद्देश्य हो। प्रभुज्यूले हामीलाई दिनुभएको सबैभन्दा ठुलो जिम्मेवारी हो। हामीले खेती किसानी गरे पनि, व्यापार व्यवसाय गरे पनि, जागिरको जीवन जिए पनि उद्देश्य चाहिँ सुसमाचार प्रचार गर्ने हो। मैले कसरी गरेँ भने राम्रोसँग खाने, राम्रोसँग जिउने, त्यो उद्देश्य होइन। तर मैले कसरी गरेँ भने धेरै आत्माहरू प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने बनाउने, त्यो उद्देश्य हो। अनि परमेश्वरको धार्मिकता चाहिँ उद्धार पाएर परमेश्वरको इच्छा अनुसार जिउनु नै धार्मिकता हो। उद्धार पाएको मानिसले परमेश्वरलाई प्रेम गरेर दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्ने, त्यो सबै धार्मिकता पुरा गरेको हो। त्यसैले परमेश्वरको राज्य बाहिरी रूपमा सुसमाचार प्रचार गर्ने अनि भित्री रूपमा एकअर्कालाई प्रेम गर्दै परमेश्वरको वचन पालन गर्नु धार्मिकता पुरा गर्ने हो। मात्र त्यो कुरा गर्यो भने हामीलाई शरीरमा आवश्यक भएको कुरा अझ थपिदिनुहुन्छ। एउटा किन्यो भने अर्को सित्तैमा दिने सामान हुन्छ नि। पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता पुरा गर्यो भने हामीलाई शरीरमा आवश्यक भएको सबै कुरा अझ दिनुहुन्छ। त्यो परमेश्वरको प्रतिज्ञा हो। परमेश्वर पक्का गरी प्रतिज्ञा पालन गर्नुहुने अस्तित्व हुनुहुन्छ। यस्तो गर्यो भने र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। तर त्यसरी गरेन भने परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्न नसकेको कारणले प्रभुज्यूले सहायता गर्नुहुन्न। संसारका मानिसहरू सुते पनि उठे पनि कसरी पैसा कमाउने अनि पैसा कमाउन नसक्ने मानिस चाहिँ जसरी हुन्छ अरूलाई धोका दिएर जिउने विचार गर्छन्। तर हामी उद्धार पाएको क्रिस्चियनहरू त्यस्तो होइन। म परमेश्वरको सन्तान भएको कारणले मेरो शिरको केस पनि सबै गन्ती गर्नुभएको परमेश्वरलाई के कुरा थाहा हुँदैन होला। म परमेश्वरको राज्यमा प्रवेश गर्ने बेलासम्म रक्षा गर्नुहुन्छ, डोर्याउनुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर। यसरी गर्यो भने, बाइबलमा यसरी गर्यो भन्ने वचनहरू धेरै छन्। तर त्यसरी गरेन भने केही अर्थ छैन। त्यसरी नगर्ने कुरा चाहिँ परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्न नसकेको कारणले गर्दा हो। विश्वास गर्ने मानिसलाई चाहिँ विश्वास गरे अनुसार नै हुन्छ। उद्धार पाएको मानिसलाई पहिले आर्थिक कुरा सम्बन्धी परीक्षा आउँछ। धनी मानिसले पैसा ठिकसँग प्रयोग गर्न नसकेर मनपरी प्रयोग गर्छ भने त्यो पनि परमेश्वरको अघि पाप हो। अनि गरिब मानिस पनि धेरै गरिब भएको कारणले परीक्षामा पर्छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पददेखि 17 पदमा हेऱ्यो भने संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर भन्नुभएको छ। यो उद्धार पाएको मानिसलाई भन्नुभएको वचन हो। यो संसारको राजा चाहिँ शैतान हो। यो संसारमा धेरै सुन्दर कुराहरू छन् र यही कुराहरूद्वारा क्रिस्चियनहरूलाई लडाउन खोज्छन्। त्यसैले संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर भन्नुभयो। प्रेम गर्ने भनेको चाहिँ त्यसमा आफ्नो हृदय हराउनु हो। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। शरीरको अभिलाषा खानलाई असल, आँखाको अभिलाषा हेर्नमा रहर लाग्दो, अनि जीवनको सेखी मान सम्मान हो। यी तीनवटा कुराद्वारा अदनको बगैँचामा शैतानले सर्पद्वारा हब्बालाई छल्यो भनिएको छ। असल र खराब थाहा पाउने त्यस रुखको फल खाइहेर, खायो भने मर्दैनौ। परमेश्वरले किन मर्छौ भनेर भन्नुभएको थाहा छ? तिमीले त्यो खायो भने तिमी परमेश्वर जस्तै हुन्छौ कि भनेर ईर्ष्या गरेर खान नदिएको हो। खाइहेर भनेको मिठो छ, त्यो खायो भने आँखा खुल्नेछ र बुद्धि पाएर परमेश्वर जस्तै हुन्छौ। हब्बाले शैतानको कुरा सुन्दा साँच्चै खानलाई असल, हेर्नमा रहर लाग्दो र त्यो खायो भने बुद्धि आउँछ अनि साँच्चै परमेश्वर जस्तै हुन्छु जस्तो सोचेको थियो। मानिसभित्र भएको आत्मा चाहिँ परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको कारणले परमेश्वर जस्तै हुनुभन्दा अगाडि चाहिँ कहिले पनि सन्तुष्ट हुँदैन। पैसा कमाए पनि सन्तुष्ट छैन। संसारको सबै बुद्धि, मान सम्मान सबै कुरा प्राप्त गरे पनि सन्तुष्ट छैन। किनभने परमेश्वर जस्तै परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको कारणले हो। तर परमेश्वर जस्तै हुनलाई परमेश्वरको वचनमा आज्ञाकारी गर्यो भने, आज्ञाकारी गर्नु भनेको चाहिँ नम्र हुनु हो र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। उच्च हुन खोज्यो भने नरकसम्म खसालिदिनुहुन्छ शैतानलाई जस्तै। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, खानलाई असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई चाहना गर्ने। आर्थिक कुरा, हेर्नमा रहर लाग्दो के हो? आँखाको अभिलाषा। मानिसहरूले सुन्दर कुरा र आकर्षित कुराहरूमा तानिन्छन्। जीवनको सेखी, त्यो चाहिँ संसारमा आफूलाई प्रकट गर्न चाहने, त्यो घमण्ड हो, घमण्ड। त्यो कुराहरूद्वारा शैतानले परीक्षा ल्याउँछ। सुसमाचार मर्कुसको पुस्तक 1 अध्यायको 13 पदमा हेऱ्यो भने येशूज्यू 40 दिन उजाड स्थानमा जङ्गली जनावरहरूसँग रहनुभयो। उजाड स्थानमा 40 दिनसम्म जनावरहरूसँग येशूज्यू रहनुभयो भनेर भन्नुभएको छ। शैतानबाट परीक्षित हुनुभयो। आदम अदनको बगैँचामा आरामदायी अवस्थामा हुँदा परीक्षामा लडेको थियो अनि येशूज्यू चाहिँ ज्यादै कष्टको बीचमा परमेश्वरको वचनद्वारा शैतानको परीक्षालाई जित्नुभयो। त्यो चाहिँ येशूज्यू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको एउटा प्रमाण हो। शैतानको प्रलोभनलाई जित्नुभयो भने मात्र शैतानको अधिकारदेखि, कष्टदेखि हामीलाई बचाउन सक्छ। तर सुसमाचार लुकाको पुस्तक 4 अध्यायको 13 पदमा हेऱ्यो भने येशूज्यूलाई परीक्षा गरेको शैतान अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो भनिएको छ। येशूज्यूले तीनवटा परीक्षालाई जित्नु हुँदा शैतानले छोडेर गयो। आजीवन निरन्तर येशूज्यूलाई लडाउनको लागि पछ्याएको थियो। जान्नुहुन्छ नि? सुसमाचार मत्तीको पुस्तक 27 अध्यायको 40 पदमा हेऱ्यो भने येशूज्यू क्रुसमा टाँगिनु भएर मानिसको पाप क्षमा गर्नको लागि कष्ट भोगिरहनु भएको थियो। तर तल यहुदीहरूले परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर आइज र हामी यसलाई विश्वास गर्नेछौँ भनिरहेका थिए। शैतान क्रुसको तलसम्म आएर येशूज्यूलाई परीक्षा गरेको थियो। शैतानले उद्धार पाएको क्रिस्चियनहरूलाई अन्तिमसम्म पछ्याउँदै परीक्षा गर्छ भन्ने कुरा बिर्सनु हुँदैन। वास्तवमा यो महत्त्वपूर्ण विषय हो। शैतानको परीक्षामा लड्यो भने उद्धार पाएको मानिस पनि इसाई जीवन जिउन सक्दैन। इसाई जीवन जिउन पूर्ण रूपमा असफल हुन्छ।
अनि परमेश्वरको प्रयोगमा नआउने मानिस बन्छ। युद्धमा शत्रुको कमजोर भागमा आक्रमण गर्दैन र शैतानले हाम्रो कमजोरीद्वारा हामीलाई लडाउन खोज्छ। पैसाप्रति कमजोर भएको मानिस चाहिँ धन सम्पत्तिद्वारा लडाउन खोज्छ। यहुदा इस्करियोत पनि पैसालाई प्रेम गरेको कारणले शैतानले यहुदाको माध्यमबाट येशूज्यूलाई चाँदीका 30 सिक्कामा बेच्यो। वास्तवमा येशूज्यूले चाँदीका 3 सिक्कामा बेचेको होइन, तर आफ्नो आत्मालाई बेचेर खाएको हो अनि नरकमा खस्यो। प्रेरितको पुस्तक 5 अध्यायमा हेऱ्यो भने हननिया र सफिराको बारेमा भन्नुभएको छ। त्यति बेलाको समयमा यरूशलेमको क्रिस्चियनहरू परमेश्वरको अनुग्रह बुझेर उनीहरूले एकअर्काप्रति प्रेम गरेका थिए र मात्र सुसमाचार प्रचार गर्ने एउटै हृदय लिएका थिए। अनि यरूशलेम चाहिँ रोमीहरूको सेनाद्वारा तुरुन्तै नष्ट हुन्छ भनेर येशूज्यूले जब यरूशलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान भनेर भन्नुभएकोले त्यसकारण यरूशलेमका सन्तहरूमा कुनै आशा थिएन। तिनीहरूमध्ये एउटाले पनि आफ्नो धनसम्पत्तिको केही थोक यो मेरो हो, आफ्नो हो भनी भन्दैन थियो। घर जग्गा जमिन भएको मानिसले त्यो बेचेर प्रेरितहरूका चरणमा राखिदिन्थे र त्यो बराबर बाँडेर तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो। तर त्यो मध्ये हननिया र सफिरा दुईजना श्रीमान श्रीमती थिए। यी मानिसहरूले पनि अरू मानिसहरूले गरे अनुसार सबै घर जग्गा जमिन बेचेको थियो, तर सबै अर्पण गर्नको लागि कन्जुस गर्यो अनि केही जति चाहिँ लुकायो। यो सबै अर्पण गर्यो भने हामीले के खाएर जिउने? तब पत्रुस कहाँ आएर मैले यो सबै लिएर आएको हुँ। तब पत्रुसले भन्नुभयो, पवित्र आत्मासँग झुट बोल्ने र केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। तब तुरुन्तै मर्यो। हननिया उद्धार नपाएको मानिस होइन, तर उद्धार पाएको मानिस हो। यदि उद्धार नपाएको मानिस थियो भने मार्नु हुने थिएन। तब जवानहरूले उठेर तिनलाई गाडिदिए भनेको छ। अनि कति समयपछि उसको श्रीमती यो कुरा थाहा नपाई पत्रुस कहाँ आयो, तिमीहरूले जमिन त्यतिमै बेचेका हो? अनि त्यसले भनी, ज्यू त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षामा कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। तब सफिरा पनि तुरुन्तै लडी र आफ्नो प्राण त्याग गरी। यरूशलेमका मानिसहरू यो कुरा सुनेर सबैजना डराएका थिए। तर अहिलेको समयमा चाहिँ आदि अर्पण नगरे पनि आफूले सबै खाए पनि मर्दैन नि। किन? किनभने अहिले चाहिँ त्यति बेलाको समयसँग फरक छ। मर्ने छैन भन्ने होइन, तर त्यहाँ समस्या छ। केही काम हुँदाखेरि हामीले गर्नुपर्ने काम हुन्छ, तर शरीरको लालचको कारणले गर्न सक्दैन। त्यो चाहिँ एउटा पनि नराखी सबै अर्पण गर भन्ने कुरा होइन, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। आफूलाई आवश्यक भएको जति मात्र छ भने हुन्छ, अनि बाँकी रहेको चाहिँ सुसमाचार प्रचार गर्ने काममा अनि उद्धार पाएको दाजुभाइ दिदीबहिनीहरूमध्ये गाह्रो अवस्थामा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक भएको मानिसहरूलाई दिनको लागि सुम्पनु भएको हो। मसँग केही छ भन्दैमा त्यो मेरो भन्ने होइन, मैले प्रयोग गर्नुपर्ने कुरा छ। सुसमाचार प्रचार गर्नको लागि प्रयोग गर्ने कुरा छ, अनि दाजुभाइ दिदीबहिनीहरूको लागि प्रयोग गर्ने कुरा छ। मैले के के कुराको लागि प्रयोग गर्ने भनेर राम्रोसँग छुटाउनु पर्छ, जान्नुहुन्छ नि। त्यसैले पैसालाई प्रेम गर्ने मानिसलाई पैसाप्रतिको परीक्षा आउँछ।
पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 9 पदमा, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन् भन्नुभएको छ। पैसालाई प्रेम गर्ने भनेको चाहिँ पैसाप्रति लगाव हुनु हो। त्यस्तो व्यक्ति चाहिँ, हे पैसा, तपाईँ नै मेरो प्रभु र परमेश्वर हुनुहुन्छ। पैसाले आफूलाई रक्षा गर्छ, आफूलाई खुसी दिन्छ र भविष्यको जिम्मा लिन्छ भनी ठान्छ। त्यो पैसालाई भरोसा गरेर जिएको हो। त्यसैले रुपैयाँ पैसाको मोह सबै किसिमका खराबीको जड हो भन्नुभयो। त्यो चाहिँ सबै दुष्ट कुराहरू त्यहाँदेखि निस्केर आउँछ। त्यसैले कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। उद्धार पाएको मानिस विश्वासबाट कुमार्गतिर लागेको चाहिँ वचनदेखि अलग भएको हो। इसाई जीवन भनेको ठिक समयमा मण्डली भवन आएर भजन गाउने, प्रार्थना गर्ने, वचन सुन्ने अनि फर्केर जाने कुरा होइन। इसाई जीवन भनेको सर्वप्रथम वचन सुन्ने, प्रार्थना गर्ने र साथै मैले आज्ञाकारी गर्न सक्ने वचन एउटा एउटा गरी आज्ञा पालन गर्दै जाने कुरा इसाई जीवन हो। त्यसरी गर्न सकेन भने पाखण्डी हो। अनि त्यसपछि पुरुष स्त्रीप्रति र स्त्री पुरुषप्रति कमजोर हुने मानिस पनि छ नि। यो कुराप्रति कमजोर भएको मानिसलाई शैतानले लडाउनको लागि परीक्षा गर्छ। पुरानो करारको पुस्तकमा हेऱ्यो भने सिम्सोन चाहिँ त्यति बेलाको समयमा न्यायकर्ताको रूपमा परमेश्वरले खडा गर्नुभएको थियो। पलिस्तीहरूसँग युद्ध गरेर जित्नको लागि बल दिनुभएको थियो। तर सिम्सोनले अन्य जाति स्त्रीको कारण आफ्नो शक्ति गुमाउनु परेको थियो। हजुरहरूलाई राम्रोसँग थाहा छ नि, सिम्सोन र दलिलाको बारेमा बनाइएको चलचित्र पनि छ। अन्य जाति सुन्दर स्त्री देखेर सिम्सोनको मन हराएको थियो अनि परीक्षामा परेर परिणामस्वरूप अन्तिममा सिम्सोनको आँखा निकालिदिएर काँसाको साङ्लाहरूले बाँधेर जाँतो पिँध्न लगाएर पलेस्तीहरूको गिल्लाको पात्र भएको थियो। त्यो चाहिँ स्त्रीप्रतिको समस्याको कारण विश्वासमा लडेको स्वरूप हो। अनि इजरायलको राजा दाउदले आफ्नो राजाको स्थान राम्रोसँग रक्षा गर्नुपर्ने थियो, तर आफ्नो अधिकृतहरू युद्धमा लडाईँ गरिरहेका बेला एक बेलुकी आफ्नो पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेला टाढादेखि कुनै स्त्री नुहाइरहेको देखी। त्यो उरियाको पत्नीलाई बोलाएर त्यससित पाप गर्यो र पाप लुकाउनको लागि तिनको पति उरियालाई युद्धमा सबैभन्दा अगाडि पठाएर मर्न लगायो। पछि दाउदले नातान अगमवक्ताद्वारा हप्की पाएर अति नै विलाप गरेर पश्चाताप गरे तापनि जीवनभर दाउदले कति धेरै ताडना पाउनु परेको थियो। आफ्नो छोराले विश्वासघात गरेर महलबाट लखेटिनु पर्यो, भन्नै नसक्ने पीडा पाउनुभयो। त्यसपछि दाउदको छोरो सोलोमनको कस्तो अवस्था थियो? परमेश्वरले सोलोमनलाई सबै असल कुराहरू दिनुभएको थियो र केही कुराको घटी थिएन। तर सोलोमनले पनि अन्य जाति स्त्रीहरूलाई मन पराएर, अन्य जाति स्त्रीहरूप्रति मन पराएर ती स्त्रीहरूले पुज्ने मूर्तिहरूलाई ढोगेको थियो। परमेश्वरले हप्काउनु हुँदा पनि फर्किएनन्। त्यसैले 12 कुलमध्ये 10वटा कुलहरू खोसेर यरोबामलाई दिनुभयो। यसरी पुरुष स्त्रीप्रतिको प्रलोभनमा परेर विश्वासमा लडेका मानिसहरू धेरै छन्। तर याकुबको छोरा योसेफ आफ्नो दाजुहरूदेखि घृणित भएर मिश्रमा बेचिएको थियो। परमेश्वर योसेफसँगै हुनुहुन्थ्यो।
योसेफको वफादारिता देखेर पोतिफर भनिने मिश्रका अधिकृत अङ्गरक्षकका कप्तान थिए। उनको घरको मुख्य कारिन्दा थिए। तर श्रीमान काम गर्न गएको बेला पोतिफरको श्रीमतीले निरन्तर मसँग सुत भनेर भनिरहन्थिन्। त्यसैले योसेफ सँगै रहन चाहँदैन थियो। तर एक दिन कोही पनि नभएको बेला त्यस स्त्रीले योसेफलाई समातेर मसँगै सुत भन्दै योसेफको कपडा समातेकी थिइन्। कपडा चाहिँ हाम्रो जस्तै होइन, खुकुलो लुगा हो। त्यो कपडालाई निरन्तर समातेर तानेकोले लुगा तिनकै हातमा छोडेर घरबाट निस्किएर भागे। तर त्यो स्त्री आफ्नो श्रीमान पोतिफर घरमा आउँदा यो यहुदी योसेफले मलाई समातेर मलाई जबरजस्ती गर्यो, म चिच्याएर कराएकी सुनि त्यस्तै आफ्नो लुगा मसँग छोडेर भाग्यो भनेकी थिइन्। पोतिफरले विचार गर्दा योसेफ त्यसरी गर्न सक्ने मानिस त होइन, अनौठो छ। तर पनि के गर्ने प्रमाण थिएन। त्यसैले योसेफलाई पक्रेर झ्यालखानामा हालिदिए। राजाको अधिकारीहरूले पाप गर्यो भने झ्यालखानामा हाल्ने गर्थ्यो। तर पछि योसेफले राजाको सपनाको अर्थ बताइदिएको कामको बदलामा मिश्रको प्रधानमन्त्री भएका थिए। यो विषय तपाईहरूलाई राम्रोसँग थाहा छ नि। तर यदि पोतिफरको श्रीमतीको प्रलोभनमा फसेको थियो भने के हुन्थ्यो? सायद योसेफको नाम बाइबलमा हुँदैन थियो। परमेश्वरले योसेफद्वारा गर्नुहुने काम सिद्धिन्थ्यो। पुरुष र स्त्री सम्बन्धित प्रलोभन धेरै बलियो हुन्छ, जान्नुहुन्छ नि। उद्धार नपाएको मानिसको त कुरै छोडौँ, उद्धार पाएको क्रिस्चियनहरू पनि यो पुरुष र स्त्री सम्बन्धितको प्रलोभनमा बलियो गरी लडेको मानिस पनि छ। प्रचारकहरू पनि लड्छन्। माफ गर्नुहोस्, तर प्रचारकहरूमध्ये पनि स्त्री सम्बन्धित प्रलोभनको कारण लडेर प्रचारकको काम त्यत्तिकै रोकेको मानिसहरू पनि धेरै छन्। केही भन्न सकिँदैन। हाम्रो मण्डलीमा यस्तो काम बिल्कुलै सहन सक्दैनौँ। अनि त्यसपछि सम्मानको भावना भएको मानिस चाहिँ यही कुराद्वारा शैतानले परीक्षा गर्छ। त्यसैले पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 6 पद र 7 पदमा हेऱ्यो भने मण्डलीको सेवकहरू नियुक्त गर्दा डिकन पनि छ, एल्डर पनि छ र बिशप पनि छ। यसरी नियुक्त गर्दा होसियार हुनु भन्नुभएको छ। तिनी नयाँ विश्वासी नहुन्। उद्धार पाएको धेरै समय नभएको मानिस, बलियो विश्वास नभएको मानिसलाई जिम्मेवारी दियो भने केही अधिकार पाएको जसरी घमण्ड गर्छ। मण्डलीको जिम्मा चाहिँ कुनै पद होइन। अनि कुनै मानिस चाहिँ म जस्तै मानिस चाहिँ डिकन भयो तर म चाहिँ डिकन भइन भनेर चित्त दुखाएर मण्डली नआउने मानिस पनि छन्। साँच्चै अनौठो अनौठो मानिस छ। त्यो कति घमण्डी हृदय हो। मण्डलीको जिम्मेवारी कुनै पद हो र? होइन। सेवा गर्ने हो, सेवा। त्यसैले हाम्रो मण्डलीमा काम धेरै गर्ने दाजुभाइहरू सेवकको अगुवा हुन् अनि आमाको अगुवा। आमा चाहिँ परिवारमा श्रीमानको सेवा गर्नुपर्छ, छोराछोरीको हेरचाह गर्नुपर्छ। मण्डलीमा पनि आमाको भूमिका गरेर कति धेरै परिश्रम गर्नुहुन्छ। मण्डलीमा सेवा गर्ने दाजुभाइहरू हुन्। त्यो कुन पद हो र? उच्च हुने कारण छ र? तर मण्डलीमा कुनै जिम्मेवारी दिएन भनेर चित्त दुखाएर मण्डली नआउने मानिस छ भन्ने कुरा पनि अनौठो हो। त्यो चाहिँ जीवनको सेखी हो, घमण्ड हो। त्यसैले तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। शैतान घमण्डी भएकोले धपाइएको थियो। यशैयाको पुस्तक 14 अध्यायको 12 पदमा हेऱ्यो भने लुसिफर, गाब्रिएल, मिखाएल यी तीन स्वर्गदूत मध्ये लुसिफर चाहिँ परमेश्वर जस्तै हुन खोज्दा धपाइएको थियो। त्यसैले दियाबलसले पाउने दण्डमा पर्नेछन्। हृदयमा आफू उच्च हुने मानिसभित्र लुसिफरले घमण्डी हृदय हालिदिन्छ। अनि इजरायलको राजा साउल पहिलो राजा थिए। सुरुमा उनी धेरै नम्र थिए। नम्र भएको कारणले परमेश्वरले उनलाई इजरायलको राजा नियुक्त गर्नुभयो। सुरुमा राम्रोसँग गर्यो, तर कति समय त्यो काम गरेकोले घमण्ड भयो र परमेश्वरको वचन आज्ञाकारी नगरेर आफ्नो मन परी गर्न खोजेको थियो। त्यसैले परमेश्वरले दाउदलाई इजरायलको राजा नियुक्त गर्नुहुँदा डाहा गरेको थियो। अनि इजरायलको स्त्रीहरूले साउलले हजारौं हजारलाई ध्वंस गरे र दाउदले त लाखौं लाखलाई ध्वंस गरे भनेर गाउँदथे। आफूलाई चाहिँ हजारौं हजार अनि दाउदलाई चाहिँ लाखौं लाख भनेकोले डाहा गरेर त्यसलाई मार्नुपर्छ भनेर निरन्तर दाउदलाई मार्नको लागि पछ्याएको थियो। तर आफू नै पहिला मर्यो। घमण्डी भयो भने मर्छ। त्यसैले शैतान चाहिँ परमेश्वर जस्तै हुन खोज्दा धपाइएको कारणले मानिसको हृदयभित्र घमण्डी हृदय हालिदिन्छ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पदमा हेऱ्यो भने परीक्षामा पर्दा उम्कने बाटो पनि दिनु भएर त्यसलाई खप्न सक्छौ भनेर भन्नुभएको छ। त्यसैले हाम्रो शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। प्रार्थना गर्दै वचनको चाहना गर्यो भने परमेश्वरले परीक्षा जित्ने बनाइदिनुहुन्छ र उम्कने बाटो पनि दिनुहुन्छ। त्यसैले निरन्तर जागा रहेर वचन र प्रार्थनाद्वारा परीक्षालाई जित्नुपर्छ। तर त्यस्तो नगरिकन त्यत्तिकै केही नगरी त्यही अवस्थामै रहिरह्यो भने शैतानको परीक्षा आयो भने लड्छ। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पद र 9 पदमा हेऱ्यो भने सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ भन्नुभएको छ। सिंह भोकाएको छ भने केही समातेर खाइहाल्छु कि भनेर हिँड्छ नि। गर्जने सिंह झैँ खोजी हिँड्छ भन्नुभएको छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर। हामी कमजोर अवस्थामा हुँदा शैतानको खाना बन्छौँ, थाहा छ। सर्पलाई त माटो खाएर बाँच्ने छस् भन्नुभयो अनि आदमलाई माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटोमा फर्किजानेछस् भन्नुभयो। यो शरीरलाई भन्नुभएको हो। शैतान चाहिँ अझै पनि परिवर्तन नभएको शरीरभित्रदेखि काम गर्छ। त्यसैले सचेत रहनुपर्छ। याकुबको पुस्तक 4 अध्यायको 7 पदमा हेऱ्यो भने दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भन्नुभएको छ। विरोध गर्नुपर्छ, युद्ध गर्नुपर्छ, हार्नु हुँदैन। शैतानले हाम्रो कमजोर कुरा के छ त्यसलाई भेटाएर आक्रमण गरेर परीक्षा गर्छ। त्यसकारणले मसँग कस्तो कमजोरी छ भनेर थाहा पाएर सचेत रहनुपर्छ। एफिसीको पुस्तक 4 अध्यायको 26 पदमा हेऱ्यो भने क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भन्नुभयो। मानिसलाई कहिलेकाहीँ रिस उठ्छ नि, केही नराम्रो भयो भने ठुलो स्वरले बोल्ने, जसरी भए पनि रिस उठिहाल्छ। क्रोध गर तर पाप नगर। पाप नगर भनेको कुरा चाहिँ गाली गरेको वा अरूलाई मुक्का हानेको, त्यस्तो गर्यो भने पाप गरेको हो। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। छिट्टै रिस मार्नुपर्छ, सूर्य अस्ताउन भन्दा अघि नै।
अनि कुनै मानिस चाहिँ आफूलाई केही बेफाइदा भयो भने अथवा गाली खायो भने त्यो कुरालाई कति दिनसम्म, कति समयसम्म विचार गरिरहेर त्यसको बदला कसरी तिर्ने होला, तब शैतानको परीक्षामा लड्छ। त्यत्तिकै छोड्नु हुँदैन, झगडा गर्नुपर्छ भनेर शैतानले निरन्तर उक्साइरहन्छ। अनि छिट्टै रिसाउने मानिस चाहिँ शैतानले यही कुराद्वारा प्रयोग गर्छ भनेर थाहा पाउनुपर्छ। आफ्नो कमजोरी के छ भनेर थाहा हुनु आवश्यक छ। मान सम्मान पाउने भावना भएको मानिसलाई यही कुराद्वारा घमण्डी हुने हृदय बनाएर शैतानले त्यो मानिसलाई लडाउँछ। शैतानले परीक्षा गर्ने परीक्षालाई अङ्ग्रेजीमा टेम्पटेसन भनेर भनिन्छ। प्रलोभन हो। विश्वासमा लडाउन खोज्छ। अनि त्यसपछि अझ एउटा परीक्षा छ, एकछिन बताउनेछु। परमेश्वरले हाम्रो विश्वास जाँच गर्नुहुने परीक्षा छ। अङ्ग्रेजीमा ट्रायल भनिन्छ। हाम्रो जाँच गर्नुहुन्छ भन्ने अर्थ हो। बाइबल याकुबको पुस्तक एकछिन हेर्नेछौँ। हिब्रूको पुस्तक पछाडि याकुबको पुस्तक। याकुबको पुस्तक 1 अध्यायको 2 पद र 3 पद। याकुबको पुस्तक 1 अध्यायको 2 पद र 3 पद। भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ। यो चाहिँ विश्वासमा लड्नको लागि आउने परीक्षा होइन, तर तालिम दिनको लागि हामीलाई दिनुहुने कष्ट र गाह्रो अप्ठ्यारो अवस्था हो। परीक्षा आइपर्दा पूरा आनन्दको कुरा सम्झ। किन? किनकि त्यो हामीलाई तालिम दिनको लागि हो। सेनाले तालिम लिँदा राम्रोसँग तालिम लिनुपर्छ। तालिमको समयमा पसिना धेरै बगायो भने युद्धको समयमा रगत थोरै बग्छ भनेर भनिन्छ। क्रिस्चियनहरूले पनि शैतानको परीक्षा जित्नलाई परमेश्वरले हामीलाई बलियो मानिसको रूपमा बन्नको लागि तालिम दिनुहुन्छ। यो ट्रायल भन्ने परीक्षाद्वारा तालिम अनुशासन दिनुहुन्छ। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। यो जाँचलाई राम्रोसँग सह्यो भने यो कष्टलाई जित्न सक्ने, परीक्षालाई जित्न सक्ने बल उत्पन्न हुन्छ। तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। अनि 4 पदमा धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। यो जाँचलाई राम्रोसँग सहन सक्ने मानिस चाहिँ साँच्चै बल भएको बलियो क्रिस्चियन हुन्छ। त्यसैले परमेश्वरले हामीलाई तालिम दिनको लागि दिनुहुने परीक्षा छ। र भजन सङ्ग्रहको पुस्तक 26 अध्यायको 2 पदमा हेऱ्यो भने, मलाई जाँच्नुहोस् हे परमप्रभु, मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्। परमेश्वरले हाम्रो हृदयलाई पारख गर्नुहोस् र मेरो हृदय जाँच्नुहोस् भनेर भन्नुभएको हो। भजन सङ्ग्रहको पुस्तक 66 अध्यायको 10 पदमा हेऱ्यो भने, किनकि हे परमेश्वर, तपाईँले हाम्रो जाँच गर्नुभएको छ, तपाईँले हामीलाई चाँदी झैँ परिष्कृत गर्नुभएको छ। चाँदी र सुन कसरी परिष्कृत हुन्छ? मलाकीको पुस्तक 3 अध्यायको 3 पदमा हेऱ्यो भने, उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ।
उहाँले लेवीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी झैँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकतामा भेटी ल्याउनेछन्। लेवीहरू चाहिँ परमेश्वरको सेवा गर्ने मानिसहरू हुन्। उद्धार पाएको मानिस चाहिँ लेवी कुलहरू जस्तै परमेश्वरलाई सेवा गर्ने मानिसहरू हुन्। तर सुन र चाँदी झैँ हामीलाई पारख गर्नुहुन्छ भन्नुभएको छ। सुन अथवा चाँदी सबै अशुद्ध हुन्छन्, सुरुदेखि नै शुद्ध हुँदैनन्। सुन होस् अथवा चाँदी होस्, सबै अशुद्ध रूपमा रहेको हुन्छ। त्यसलाई पगाल्न आगोभित्र राख्ने गरिन्छ। आगोमा राखेपछि त्यसका कसरहरू सबै निस्केर अन्तमा शुद्ध सुन बाँकी हुन्छ। त्यसैले परमेश्वरले हामीमा कसर हटाउनको लागि परमेश्वरले हामीलाई तालिम दिनुहुन्छ। त्यस तालिमलाई राम्रोसँग सहने मानिस सुनको कसर निस्केर गएको मानिस हो। हामीबाट पुरानो स्वभाव सबै हराएर जान्छ। त्यसैले धार्मिकतामा भेटी ल्याउनेछन् भनेको कुरा चाहिँ परमेश्वरलाई खुसी तुल्याउने जीवन बिताउन सक्छ भन्ने वचन हो। अयुबको पुस्तक 23 अध्यायको 10 पदमा हेऱ्यो भने, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु भन्नुभएको छ। परमेश्वरले मलाई तालिम दिनुभएपछि म शुद्ध सुन जस्तै, साँच्चै शुद्ध सुन भएको जस्तै परमेश्वरको प्रयोगमा आउने योग्यको मानिस हुन्छु। तालिम नलिएको मानिसलाई परमेश्वरले बलियोसँग प्रयोग गर्न सक्नुहुन्न। शुद्ध सुन चाहिँ बहुमूल्य रूपमा प्रयोग गर्छ नि, त्यसमा कसर छ भने बहुमूल्य धातु हुन सक्दैन। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 6 पद र 7 पदमा हेऱ्यो भने, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। यो विभिन्न किसिमको परीक्षाहरू भोगेको मानिस चाहिँ प्रभुज्यू आउनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस् भनेर भन्नुभएको छ। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 12 पददेखि 13 पदमा हेऱ्यो भने, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर भन्नुभएको छ। विभिन्न परीक्षाहरू आइपर्दा यो चाहिँ कष्ट हो। यो कष्टहरू आउँदा परमेश्वरले मलाई कस्तो तालिम दिनको लागि यो कष्ट दिनुभएको होला भनेर विचार गर्नुपर्छ। असफल हुनु हुँदैन। पारख गर्ने अग्निमयी परीक्षा भन्नुभएको छ। प्रारम्भिक मण्डली, सुरुको मण्डलीको क्रिस्चियनहरूमा धेरै कष्ट र सतावटहरू थियो। त्यो अवस्थाको बीचबाट विश्वासलाई बलियो गरी रक्षा गरेर अझ साहसीपूर्वक सुसमाचार प्रचार गर्नुभएको थियो। धेरै परीक्षाहरू छन्। अनि अर्को परीक्षा चाहिँ व्यवस्था पालन गर्छ वा गर्दैन भनेर परमेश्वरले इजरायली जातिलाई परीक्षा गर्नुभएको थियो। यसलाई अङ्ग्रेजीमा टेस्ट भनेर भनिन्छ। अध्ययन कति गरेको छ भनेर टेस्ट गर्छ नि, त्यो टेस्ट गरेर परीक्षामा पास हुनुपर्छ। परमेश्वरले हामीलाई टेस्ट गर्नुहुने कुरा छ। प्रस्थानको पुस्तक 16 अध्यायको 4 पदमा हेऱ्यो भने इजरायली जातिहरूले परमेश्वरको व्यवस्था पालन गर्छ कि गर्दैन भनेर जाँच गर्नुभयो भनेर भन्नुभएको छ। व्यवस्था पालन गर्छ या गर्दैन। त्यसैले व्यवस्थाको पुस्तक 8 अध्यायको 2 पदमा हेऱ्यो भने इजरायली जातिलाई मिश्रदेखि निकाल्नु भएर 40 वर्षको उजाड स्थानको जीवनमा तिनीहरूलाई मन्ना पनि दिनुभयो र कहिलेकाहीँ तिर्खा लाग्ने पनि बनाउनु भयो, भोकमा पनि पार्नुभयो अनि कहिले खानेकुरा पनि दिनुभयो।
अनि चट्टानलाई हिर्काएर पानी पनि निकाल्नुभयो। परमेश्वरले तिनीहरूलाई परमेश्वरको शक्तिद्वारा हेरचाह गर्नुभयो र कनानको भूमिमा डोर्याउनु भए तापनि तिनीहरूले व्यवस्था पालन गर्छन् कि गर्दैनन् भनेर तिनीहरूको हृदय जाँच्नुभयो। हजुरहरू, हामी उद्धार पाइसके पछाडि कनानको भूमि अर्थात् स्वर्गसम्म जाने बेलासम्म 40 वर्षको इजरायलीहरूको उजाड स्थान जिएको अवधि कष्टको अवधि हो। त्यस अवस्थाबाट हामीलाई तालिम दिनुहुन्छ। नरक नभए तापनि स्वर्गको महिमामा प्रवेश गर्नको लागि हामीमा भएको कसरहरू सफा गर्नुपर्छ, आज्ञाकारी गर्ने जीवन बिताउनुपर्छ। त्यसैले त्यसैमा प्रवेश गर्न योग्यको मानिस हुनुपर्छ। त्यसैले परमेश्वरको वचन पालन गर्छ कि गर्दैन भनेर हेर्नुहुन्छ। व्यवस्थाको पुस्तक 13 अध्यायको 3 पदमा हेऱ्यो भने अन्तिमतिर तिमीहरूले आफ्ना परमेश्वरलाई सारा हृदय र सारा प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको हो भन्नुभएको छ। सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्छ कि गर्दैन भनी त्यो कुरालाई परमेश्वर जान्न चाहनुहुन्छ। त्यसैले परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ, टेस्ट गर्नुहुन्छ। उत्पत्तिको पुस्तक 22 अध्यायको 1 पदमा हेऱ्यो भने, समय भइसकेकोले म छिटो छिटो सिध्याउँछु। अब्राहम 100 वर्षको हुँदाखेरि इसाक दिनुभयो। इसाक 13-14 वर्ष जति पुग्दाखेरि एकदमै सुन्दरसँग हुर्किरहेको थियो। अब्राहमसँग धेरै धन सम्पत्ति भए तापनि त्योभन्दा पनि वृद्ध भएकी आफ्नी पत्नी भन्दा पनि आफूले प्रेम गरेको 100 वर्षमा जन्माएको छोरा इसाक भन्दा बहुमूल्य कुराहरू थिएन। एकदमै सुन्दरसँग हुर्किरहेको थियो। तर परमेश्वरले अब्राहमलाई जाँच गर्नुभयो। अब्राहम, तिम्रो एकमात्र छोरा इसाकलाई लिएर मोरियाको पर्वतमा गई होमबलिको रूपमा बलिदान गर भन्नुहुँदा अब्राहमले के भनेर भन्नुभयो त? परमेश्वर, मेरो छोरा इसाकको माध्यमद्वारा आकाशका ताराहरू जस्तै समुद्रको बालुवा जस्तै धेरै सन्तान दिन्छु भनेर भन्नुभएको थियो। तर अब समातेर मार्न चाहनुहुन्छ, के भयो भनेर सोधेको थिएन। के परमेश्वरको हृदय परिवर्तन भयो भनेर भन्नु भएन। विचार गर्ने समय दिनुहोस्, मेरो पत्नीसँग पनि सल्लाह लिनुपर्छ नि, त्यस्तो कुरा गर्नुभएको थिएन। परमेश्वरको वचनमा तुरुन्तै आज्ञाकारी हुनुपर्छ। हजुरहरू, के अब्राहमले आफ्नो पत्नी सारासँग सल्लाह लिनुभयो र? यदि अब्राहमले सारासँग त्यो कुरा गरेको भए, हजुर तपाईँले गलत सुन्नुभयो होला, शैतानको कुरा त सुन्नुभएको होइन। के परमेश्वरले पनि हृदय परिवर्तन गर्नुहुन्छ? त्यसो गर्नु हुँदैन। मेरो छोरालाई मार्न चाहनुहुन्छ भने पहिला मलाई मार्नुहोस् भनेर यसो भन्यो भने केही पनि गर्न सक्दैन। तर त्यत्तिकै सबेरै मोरियाको पहाडमा जाउँ भनेर दुईवटा नोकरलाई लिएर जानुभएको थियो। त्यहाँबाट 3 दिनको बाटो हो। अनि मोरियाको पहाडमा पुगेर मोरियाको पहाडको फेदीमा दुई नोकरलाई राखेर, यदि नोकरलाई लगेको थियो भने ओहो मालिकज्यू पागल हुनुभयो भनेर रोकेको भए के गर्ने? त्यसैले हामीहरू नआउन्जेलसम्म यहाँ पर्खेर बस भनेर अब्राहमले भन्नुभयो। अनि आफ्नो हातमा आगो र छुरी बोकेर इसाकलाई दाउरा बोकाएर जाऊ भनेर जानुभयो। इसाकले चाहिँ आफ्नो बुवा अब्राहमले बलिदान चढाएको कुरा देखेको थियो। आज पनि त्यस्तै बलिदान हो भन्ने सोचेर होम बलि चढाउने भएकोले आगो हातमा लिएर दाउरा बोकेर बुबाले हातमा छुरी बोकेर जानुभएको थियो। इसाकले भने, यहाँ छुरी पनि छ, दाउरा पनि छ, सबै छ, तर परमेश्वरलाई चढाउने थुमा कहाँ छ? तिमी नै थुमा हौ भनेर भन्नु पर्थ्यो।
तर अब्राहमले परमेश्वरले नै जुटाउनुहुन्छ भन्नुभयो। त्यसपछि मोरियाको पहाडमाथि गएर छोरा इसाक, मेरो एकमात्र छोरा इसाकलाई बलि चढाउन जाँदैछु भनेकोले, हो र बुवा, त्यसो भए मलाई बाँधिदिनुहोस्। दाउरा वेदीमा फिजाएर त्यसपछि बाँधिएको इसाकलाई राखेर छुरी उठाएर मार्न खोजेको थियो। अब्राहमले के गर्नुभयो होला? परमेश्वर मलाई नरोक्नुहोस्, मार्छु है, मार्नै लागे है, के त्यसरी भन्नुभयो? तर अब्राहमले छुरी हान्न खोज्दा परमेश्वरले उत्पत्तिको पुस्तक 22 अध्यायमा हेऱ्यो भने अब्राहम अब्राहम भनेर दुई पटकसम्म स्टप, अब भयो। उत्पत्तिको पुस्तक 22 अध्यायको 12 पदमा हेऱ्यो भने अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट कहिले रोकेर राखिनस्। छेउमा परमेश्वरले एउटा थुमा अल्झिरहेको देखाइदिनु भयो। जे भए पनि पछि जाँचमा सफल हुनुभयो। हजुरहरू, त्यसैले अब्राहम विश्वासको पिता हुनुभयो, पूर्ण रूपमा आज्ञाकारी हुनुभयो। हजुरहरू, परमेश्वरले हामीलाई जाँच लिनुहुँदा के गर्नुहुन्छ? जाँच विभिन्न प्रकारको हुन्छ। सबैभन्दा ठुलो जाँच चाहिँ आफूले सबैभन्दा प्रेम गरेको कुरा परमेश्वरलाई चढाउनु भन्नुभएको बेलामा के गर्नुहुन्छ? तेरो एकमात्र छोरालाई होमबलि चढाउनु होइन भने तिमीले सबैभन्दा प्रेम गरेको कुरा के त्यो चढाउन सक्छौ? यस, हुन्छ भन्नुपर्छ नि। विचार गर्नेछु, समय दिनुहोस् भन्नु हुँदैन। त्यसैले हामीले परमेश्वरलाई पूर्ण रूपमा आज्ञाकारी गर्नुपर्छ। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्। पास। अनि परमेश्वरले हिब्रूको पुस्तक 11 अध्यायको 17 पदमा अब्राहमलाई जाँच गर्दा विश्वासद्वारा इसाकलाई चढाएका थिए भन्नुभयो। अनि यर्मियाको पुस्तक 17 अध्यायको 10 पदमा हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु र त्यसका मनको म जाँच गर्छु। परमेश्वरले हामीलाई जाँच गर्नुहुँदा यदि हामीले गलत गर्यो भने परमेश्वरले ताडना दिनुहुन्छ। त्यस समयमा के गर्ने? र आज्ञाकारी गर्यो भने त्यसमा आशिष दिनुहुन्छ, चाल अनुसार इनाम दिनुहुन्छ। आज्ञाकारी गर्यो भने आशिष दिनुहुन्छ र अनाज्ञाकारी गर्यो भने दण्ड दिनुहुन्छ। हजुरहरू, परमेश्वरले हामीलाई त्यत्तिकै राख्नुहुन्न, टेस्ट पनि लिनुहुन्छ। त्यसैले शैतानले गर्ने परीक्षा, टेम्पटेसन र हामीलाई भ्रममा पार्ने कुरा छ। हामीले तालिम दिनको लागि दिनुभएको परीक्षा कष्ट हो। त्यसपछि हामीलाई टेस्ट गर्ने परीक्षा अझ ठुलो अनुग्रह र आशिष दिनको लागि हो। यो कुरालाई राम्रोसँग पार गर्नुपर्छ। त्यसो भयो भने परमेश्वरले त्यो मानिसको माध्यमबाट ठुलो कार्य पूरा गर्नुहुने मात्र होइन, काम अनुसार प्रतिफल दिन्छु भन्नुभएकोले परमेश्वरले ठुलो आशिष दिनुहुन्छ। प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, प्रभुज्यूको बहुमूल्य रगतले उद्धार गरिदिनु भएको छ। हाम्रो शरीर पनि आत्मा पनि सबै प्रभुज्यूकै हो। हाम्रो बाँकी जीवन केवल प्रभुज्यूको मात्र सेवा गर्दै प्रभुज्यूको इच्छा र महिमाको लागि जिउन सक्न चाहन्छौँ। प्रभुज्यू, हामीमा आउने धेरै परीक्षाहरू पूर्ण रूपमा जित्न सक्ने बनाइदिनुहोस्। दुष्ट शैतानको परीक्षादेखि निस्कन सक्ने गरी सहायता गरिदिनुहोस्। अनि हामीलाई तालिम दिनुहुने सबै जाँचहरूमा ठिकसँग सहेर हाम्रो विश्वासले अझ तालिम पाएर बलियो मानिस हुन सक्ने गरी हामीलाई जाँच गर्नुहुने प्रभुज्यू, हाम्रो हृदय र सबै कुरा जान्नुहुन्छ। हामी परमेश्वरको इच्छा र परमेश्वरको वचन अनुसार पूर्ण रूपले आज्ञाकारी गर्न चाहन्छौँ। प्रभुज्यू, प्रत्येक मानिसलाई वचन र पवित्र आत्माको शक्तिद्वारा हाम्रो बाँकी जीवन साँच्चै परमेश्वरको सन्तानको रूपमा छिट्टै आउनुहुने प्रभुज्यूको महिमाको अघि कुनै गाली खाने कुरा बिना प्रशंसा, महिमा र आदर पाउने योग्यको मानिस हुन सक्ने गरी डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।